बिहानीको घाम अनि मेरो दिन। ए ला, त घामको आमाले घाम नै लुकाइदिनु भएछ है। हिजो सेकुवा खाएर बाहिर निस्किँदै थिएँ, अनि ढोकामा आउँछु त 5-7 वर्षको बच्चाले "अङ्कल चढ्नु न" भन्छ के अरे। यस्तो कुदेर गएर टोइलेटमा गएर ऐना हेरेँ, भर्खरै 16 कटेर 17 लागेको मान्छेलाई अङ्कल भन्दा कति मन दुख्यो होला। अनि त्यसपछि म आएँ, आएर मैले मिसको स्कुटरबाट चाहिँ फेस मास्क चोरेर 14 वर्षको बन्न कोसिस गर्दै। ओ देवा रे देवा, यो मास्क खोलेर लाउनु पनि महाभारतै छ। घरि यता कोट्याउँछु आउँदैन, घरि उता कोट्याउँछु आउँदैन, मोनोटोनस हुने बेला भइसक्यो, सधैँ मास्कै खोल्ने बेला हुन लागिसक्यो। खोल्दा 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 हार्जित परिसकेपछि बल्ल मेसोमा आयो। मेसोमा आइसकेपछि च्याट्ट लाएँ। अनि त्यस पछाडि यसो हेरेको त भूत जस्तो देख्दो रहेछ। एकचोटि ङ्याउ गरेँ, त्यसपछि एकचोटि मम्मी तर्साउनु जानुपर्छ कि भनेर निस्किएँ। त्यसपछि जस्ता भूतलाई त म हेरेर पनि डराउन लगाइदिन्छु भन्नुभयो। त्यसपछि तत्त गेडागुडी काला भनेर दिनुभयो। आप्प मुखमा हालेँ, त्यहाँ ल्वाङ सुक्नुपर्छ। हाम्रो घरमा मात्रै हो कि सबैको घरको रेसिपी यही हो गेडागुडी। फ्याक्ट्री गएको त फ्याक्ट्रीमा पुरै दाइले त पुरै खसीको मासु ल्याएर चर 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 बुट्दै रहेछ। फेरि मभन्दा पहिले आज फास्ट है। त्यस पछाडि म पनि गएर यस्तो मुख तन्काएँ, हेरेको दाइको भनेर। फेरि सिरियस भएर मिठो बनाउँछु भन्दै दिँदो रहेछ। म पनि फेरि खाने हो खाने हो भन्दै चिट्टै हेर्दै खानुपर्छ खानुपर्छ भन्दै होइन भिडियो खिच्दै। त्यस पछाडि त्यहाँबाट फर्केर हामी रेस्टुरेन्टको लागि हिँड्यौँ। फ्याक्ट्रीमा आज त्यत्तिकैमा गयो। अनि त्यसपछि म आएँ रेस्टुरेन्ट ग्रिन गार्डन। ग्रिन गार्डनमा हजुरहरूलाई welcome. चिसो भएर सबै आज फेरि सिरकभित्रै लुक्ने भनेर लुक्दै रहेछन्। त्यसपछि म पनि सिरकभित्रै लुक्छु भनेर घरतिर लागेँ। आज यति नै।